घरभित्र जान्छन् अनि भित्र कुरा गर्छन् अनि भन्छन् कि यो दिनु पर्यो, त्यो दिनु पर्यो, मेरो छोरा त यति पढेको छ, तपाईँको छोरी मेरै घर बस्ने हो, मेरो छोराको लागि दिएको होइन नि, तपाईँले आफ्नै छोरीको लागि दिएको। पाठ पढाउँछन् तिनीहरूले। सबै भ्याएको हुन्छ। त्यो बुवाले आफ्नो छोरीलाई पढाउँदा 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 पढाइ कति महँगो छ थाहा छ तपाईँलाई? ओहो हो, पढाउँदा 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 खिलाउँदा औषधि उपचार गर्दा लत्ता कपडा त्यसलाई बच्चादेखि ठुलो गर्दासम्म कति धेरै भ्याएको हुन्छ। अब तपाईँलाई त्यति माया गरेर पालेको छोरी पनि दिनु छ तपाईँलाई, अनि दिँदाखेरि तपाईँलाई डिमान्ड पनि छ कि मलाई त यो चाहियो त्यो चाहियो। क्रिस्चियनमा यो सुहाउँदैन। प्रभु येशूलाई विश्वास गरेपछि यदि छोरीको घरानाले आफ्नो खुसीले केही दिँदैछ, तपाईँको केही पनि डिमान्ड छैन भने त्यो आफ्नो ठाउँमा छ। तर तपाईँले डिमान्ड गरेर भन्नुहुन्छ त्यो बर्बाद हो, परमेश्वरको इच्छाको विरुद्ध हो त्यो। अब अर्को कुरा, त्यही भएर मैले यसलाई बिचमा राख्न चाहेँ, दाजुभाइहरू याद गर्नु होला यसलाई। तपाईँलाई मन परेको व्यक्ति, परमेश्वरले तपाईँको लागि रोजेको चुनेको व्यक्ति तपाईँले पाउँदै हुनुहुन्छ, तपाईँले फेभर पाउँदै हुनुहुन्छ, अनुग्रह पाउँदै हुनुहुन्छ, किन तपाईँलाई दाइजो चाहियो? अर्को कुरा तपाईँले के बुझ्नु, दाजुभाइहरूले बिहा गर्दाखेरि अब मैले दिदीबहिनीहरूको पाठ पुरा गरेँ, ठिक छ। अब यो बिहाभन्दा पहिला कुरा गर्दैछु, नेक्स्ट एपिसोडमा हामी बिहा पछिको कुराहरू गर्नेछौँ। तर अब दाजुभाइहरूको पाठमा दाजुभाइहरू कस्तो चुज गर्नुहुन्छ तपाईँले? तपाईँको बिहा भएको छैन मेरो दिदीबहिनीहरू भने तपाईँले दाजुभाइहरू कसरी चुज गर्नुहुन्छ? जब पनि कोही केटा आउँछ या कोही केटी आउँछ, तपाईँलाई मन पर्यो, तपाईँले प्रार्थना गर्ने, प्रभु यो व्यक्तिसँग मेरो भविष्य कस्तो छ मलाई स्मरण गराउनु। प्रभुले जाहेर गर्नुहुन्छ, तपाईँको मनमा जाहेर गर्नुहुन्छ, परिस्थितिहरूद्वारा रिभिल हुन्छ, अनि तपाईँले त्यही अनुसार चल्नुहुन्छ, कसैलाई इग्नोर गर्नुहुन्छ, कसैलाई प्रेम गर्नुहुन्छ, प्रोसेस अगाडि बढ्छ, बिहा गर्नु होला। तर त्यो प्रोसेसको बिचमा चुज गर्नुपर्छ तपाईँले। सुन्दै हुनुहुन्छ मेरो कुरा? तपाईँले चुज गर्नुपर्छ त्यो प्रोसेसको बिचमा। अब केटालाई चुज गर्दा तपाईँले कसरी चुज गर्नुहुन्छ? केटा मान्छे, यो पहिलाको नियम हो, आज यो पुरै कम्प्लिटली नमिल्ला, तर मेन कुरा केटा मान्छे आत्मिक हुनु पर्यो, तपाईँभन्दा आत्मिक भइजानु राम्रो। किनकि सुरुको नियम उत्पत्तिमा आदम परमेश्वरमा एकदम भिजेको थियो, एकदम डुबेको थियो। हब्बाले पछि आइन् र हब्बाले पनि प्रभुलाई चिन्नु पाइन्, चिनिन्, प्रभुसँग सङ्गति बन्यो। तर आदमको झन् घनिष्ठ सम्बन्ध थियो, डिप डिप प्रेमको सम्बन्ध। अब आदमको यति घनिष्ठ प्रेमको सम्बन्ध थियो। आदम सुन्नु, तपाईँको हुनेवाला आदम, तपाईँको हुनेवाला श्रीमान परमेश्वरको दुलै हुनु पर्यो। मैले के भन्दैछु सुन्नु होला। हामी दाजुभाइ दिदीबहिनी सबै दुलै हो, हामी मण्डली दुलै हो। तर तपाईँको श्रीमान अलरेडी परमेश्वरको दुलै हो भने त्यसलाई अधीनमा बस्न आएको हुन्छ। यदि तपाईँको श्रीमान परमेश्वरको अधीनमा बस्छ, त्यसलाई अधीनताको अनुभव थाहा छ। अधीनमा बस्दाखेरि मलाई कस्तो अनुभव हुन्छ, अधीनमा बस्दाखेरि मेरो इमोसन, मेरो मेन्टालिटी, मेरो फिलिङ्स कस्तो हुन्छ, अधीनमा बस्दाखेरि कस्तो माइन्ड प्रोसेसहरू हुन्छ, अधीनमा बस्दा कस्तो कष्ट हुन्छ, कति खुसी हुन्छ, कति आनन्द हुन्छ। अधीनमा बस्दाखेरि मलाई अधीनताको एक्सपिरियन्स थाहा छ, किनकि म अलरेडी अधीनमा बसेको छु। र भन्नाले किनकि तपाईँको श्रीमान अलरेडी अधीनमा बस्नु भएको छ बिहा गर्नुभन्दा पहिला परमेश्वरको अधीनमा भने तपाईँको श्रीमानलाई थाहा हुन्छ तपाईँ अधीनमा बस्दाखेरि, तपाईँ केटी मान्छे अधीनमा बस्दाखेरि कस्तो फिल हुन्छ त्यसलाई थाहा हुन्छ। किन बिग्रिन्छ कुरा थाहा छ? श्रीमानले श्रीमतीलाई बुझ्न सक्दैन, श्रीमतीले श्रीमानलाई बुझ्दैन, किनकि श्रीमान अधीनमा बसेको छैन। श्रीमान परमेश्वरको अधीनमा बसे पार त्यसलाई थाहा छ अधीनता के हो। मलाई अधीनमा बस्दाखेरि परमेश्वरबाट कसरी कुन कुन स्टेपमा कसरी जानु परेको छ, मेरो माइन्ड प्रोसेस, मेरो फिलिङ, मेरो इमोसन मलाई थाहा छ। सेम यही कुरा मेरो श्रीमतीलाई पनि हुन्छ, उनी मेरो अधीनमा बस्दैछन्। अनि एकता हुन्छ, प्रेम हुन्छ त्यहाँ। श्रीमान अधीनै बस्दैन, रक्सी खाने, गाँजा खाने, जो पाइ त्यही केटा रोज्नुहुन्छ तपाईँले, तपाईँलाई अधीनमा बस्न खोज्छ त्यसले, आफू जे पाइ जे मर्जी गर्छ। अनि त्यही भएर रुन्छन् केटीहरू, emotion, I love you very much, तिमीलाई पनि बेङ्गन मनपर्छ, मलाई पनि मनपर्छ, आलु सोयाबिन, मलाई पनि आलु सोयाबिन, हो कति matching, perfect matching, okay marry गरौँ, बिहा गरौँ। म त क्रिस्चियन होइन नि, बप्तिस्मा लिगन त बप्तिस्मा लिएर बिहा गरिहाल, बप्तिस्मा लिएपछि बिहा गरिदिन्छन् पास्टर बाबुले, बप्तिस्मा लियो, गाउन लायो, बिहा गर्यो। बिहापछि थाहा हुन्छ रक्सी गाँजा सबै खान्छ त्यसले। त्यो परमेश्वरको अधीनमा बसेको छैन, तिमीलाई आफ्नो अधीनमा बस्न खोज्छ। यदि म परमेश्वरको अधीनमा बस्छु र कोही व्यक्ति मेरो अधीनमा बस्दैछ भने मलाई फिल हुन्छ कि भाइ अधीनमा बस्नु सिम्पल कुरा होइन। अधीनमा बस्नु सुरक्षा, सामर्थ, अनुग्रह भए पनि अधीनमा बस्नु भनेको एउटा अद्भुत कुरा हो जुन आत्मिक हो। अधीनताको अनुभव हुनु पर्यो तपाईँको श्रीमानलाई। अलरेडी तपाईँलाई अधीनमा राख्नुभन्दा पहिला तपाईँको श्रीमान अधीनमा बस्नु पर्यो। जो अलरेडी कसैको अधीनमा बसेको छ त्यसको अधीनमा तपाईँलाई बस्न सजिलो हुन्छ। क्रिस्चियन एकजना दाइले म चाहन्छु कि मेरो श्रीमतीलाई खुब रक्सी खुलाउँ र रक्सी खाइसकेपछि कस्तो बिहेभ गर्छ त्यो हेर्न चाहन्छु भन्छ क्रिस्चियन। मैले भने बाफ्रे, हामी कहाँ छौँ यार प्रभु, पृथ्वी हो कि के हो यो? क्रिस्चियन, ठिक, क्रिस्चियन चर्चमा active, hallelujah, thank you Jesus, oh my God गर्नेवाला दाई, माइन्ड प्रोसेस कस्तो छ, आफूले पनि रक्सी खान्छ होला, त्यही भएर भन्दैछ, भन्छ म मेरो यो एम हो, मेरो एउटा भिजन छ, एउटा लक्ष्य के छ, मेरो श्रीमतीलाई एकदम ओभरलोड हुने गरी रक्सी खुलाइदिउँ र खुलाइदिएपछि थपक्क बसेर हेरौँ त्यसले कस्तो रियाक्ट गर्दो रहेछ, कस्तो हिँड्दो रहेछ, के बोल्दो रहेछ, यो मेरो भिजन हो। त्यस्तोलाई बिहा गर्न चाहनुहुन्छ तपाईँले? आत्तिएर बिहा गर्नेहरूले त्यस्तोलाई बिहा गर्छन्। आत्तिएर हडबडीमा दौडिँदै ए मैले त कति राम्रो छ, oh my God how handsome, oh my God हेर न डिम्पल पनि पर्दो रहेछ, ओ my God, ओ कति कति बेस छ बोलीमा बेस, हेर न। आजभोलि केटीहरूलाई hallelujah, thank you Jesus, oh my God you look so beautiful, घाँटीमा बेस भयो भने खत्तम, केटीहरू बिहा गरिहाल्छन्। भन्छ he got some bass man, bass छ उसको घाँटीमा, बेस भएर मात्रै हुन्न, तपाईँले रोज्नु पर्यो, तपाईँले रोज्नु पर्यो, चुज गर्नु। तपाईँ अधीनमा बस्नेवाला हुनुहुन्छ कसैको, चाहे रक्सी खाने होस्, चाहे जुनसुकै धर्मको व्यक्ति होस्, तपाईँ श्रीमती भएर जानुभयो भने तपाईँलाई अधीनमा बसाल्छ बसाल्छ त्यसले। तर जो परमेश्वरको अधीनमा बस्दैन त्यसको अधीनमा तपाईँलाई बस्न बहुत दुःख हुन्छ, बहुत दुःख हुन्छ। त्यही भएर क्रिस्चियन नै बिहा गर्ने हो। क्रिस्चियन पनि जो परमेश्वरको अधीनमा बसेको छ, आफैलाई स्पिरिचुअली डेभलप गर्दै परमेश्वरको श्रीमती बनाएको छ, जो परमेश्वरको दुलही हो त्यसलाई अधीनता थाहा छ। आत्मामा यदि म परमेश्वरको दुलही हो, म परमेश्वरको अधीनमा बसेको छु भने मेरो श्रीमतीलाई अधीनमा बस्न सजिलो हुन्छ। अब जब आत्मामा म दुलही हो भन्दैछु त्यसको मतलब अब धेरै अहिले यो समयमा देख्नुहुन्छ लेस्बियनिजम, होमोसेक्सुअल त्यो कुराहरू फैलिरहेको छ, त्यसलाई प्रमोट गरेको होइन मैले, यो आत्मिक कुरा हो, स्पिरिचुअल। म 101,000% प्योर मेन हो। अब आजभोलि केटाहरू छन्, केटा हेलो हेलो, उसको बोलीमा बेस छ, हेलो भन्न सक्छ त्यसले, तर अब उसलाई भित्रभित्र लाग्छ कि म त केटी हो भित्रबाट, हेलो हेलो। क्रिस्चियनहरू पनि, क्रिस्चियनहरू ल परमेश्वरको लागि ताली बजाउने छौँ यसरी भन्नु, मलाई त आएन कि त्यस्तो गर्न, मलाई आउन्न, म 100% मेल हो, मेल। परमेश्वर मलाई केटा भएर जन्माउनु भयो, म केटा हो। बिहा गर्दाखेरि हेर्नु होला, तपाईँले केटै बिहा गर्दै हुनुहुन्छ कि केटी बिहा गर्दै हुनुहुन्छ कि केटीको केटा, त्यो हेर्नु, चुज गर्नु, हेर्नु। धेरै व्यक्तिहरू छन् जो करप्ट भइसकेका छन्, शैतानले आफ्नो बिउ छरेको छ मान्छेहरूभित्र। जो केटा हो त्यो केटा हो, जो केटी हो त्यो केटी हो, आफूलाई चेन्ज नगर्नु। हिँड्दा पनि बारुली कम्मर मर्काउँदै हिँड्छन् केटाहरू, जो केटा भएर केटी बन्न चाहन्छन्, त्यो दुष्टात्मा हो, फेसन होइन, दुष्टात्मा जो हाम्रो चर्च आउनुपर्छ र भूत निकाल्छौँ हामीले, सुध्रिनुहुन्छ तपाईँलाई आँखा खुल्छ भन्नुहुन्छ, ओहो रियालिटी यो रहेछ। कतिले भन्नु होला कति रिसाएको, म रिसाएको होइन, अधिकारको साथ बोलेको। तपाईँ यसरी नै बोल्नुपर्छ। कोही बिग्रिँदैछ भने त्यसलाई हप्काउनु, भन्नु त केटा होस् केटा होस् केटा होस्, केटी केटा बन्न लाग्यो केटी होस् केटी होस् भन्नु त्यसलाई। अब म धेरै यसरी आफ्नो अधिकार प्रयोग गर्न चाहन्न, एकदम नम्र भएर म तपाईँलाई भन्न चाहन्छु कि बिहा गर्दाखेरि फर्स्ट तपाईँले चुज गर्नु दाजुभाइमा त्यो अधीनमा बसोस्, रिलेसन होस् परमेश्वरसँग, त्यसको परमेश्वरको अधीनमा बसोस्, परमेश्वरको दुलही होस् त्यो। सेकेन्ड कुरा तपाईँको हुनेवाला श्रीमान धनी हुनै पर्छ भनेको होइन, तर एटलिस्ट उसँग भिजन हुनुपर्छ र आफ्नो भिजनको लागि काम गरेको हुनुपर्छ। परमेश्वरले जब आदमलाई हब्बा दिनुभयो, आदम थपक्क युट्युब चलाएर युट्युबमा फिल्महरू हेर्दै 6-6 घन्टा फिल्म हेर्दिने, दिनमा 2-4 वटा मुभी भ्याइदिन्छ, त्यस्तो गरिराख्यो, ल बोर भइस आदमलाई बिहा गर्दैन त भनेर बिहा गरेको होइन। परमेश्वरले आदमलाई बनाउनु भयो अनि त्यो अदनको बगैँचा दिनुभयो, त्यो संरक्षण गर्थ्यो, जनावरहरूलाई हेरविचार गर्थ्यो, जनावरहरूको नाम राख्थ्यो।
त्यसले आफ्नो काम गर्दै थियो र काममा व्यस्त थियो, काममा व्यस्त, एउटा भिजन, एउटा जिम्मेवारी र त्यो जिम्मेवारीमा काम गर्दै गरेको मान्छे तपाईँले चुज गर्ने हो। यस्तै बेल्लै बसेको यत्तिकै खाली केही मतलबै छैन, अबि कस्तो बोलेको भाइ, तपाईँलाई म आफ्नै आफन्तको रूपमा, आफ्नै चर्चकै दाजुभाइको रूपमा बोल्दैछु तपाईँसँग, त्यही भएर प्रेम गरेर हप्काएको। रिसाउनुहुन्छ भने तपाईँको आफ्नो आफ्नो जिम्मेवारी, तपाईँको आफ्नो इच्छा। तर मैले भन्नु खोजेको के हो, धनी नहोला, गरिब होला, तर एटलिस्ट भिजन छ र मेरो यो भिजन छ कि म यो काम गर्छु, मैले यस्तो गर्छु, उस्तो गर्छु र त्यसमा काम पनि गर्दैछ। गर्ने बित्तिकै सक्सेस भएन तर एटलिस्ट गर्दैछ। कोही विदेश जान चाहन्छ, फोकस छ विदेश जानमा, मेहनत गर्दैछ, तपाईँले त्यस्तो व्यक्ति चुज गर्ने हो। गरिब धनीसँग मतलब छैन, तर त्यो व्यक्ति मेहनती हुनु पर्यो, भिजन बोकेको व्यक्ति, योजना भएको व्यक्ति र त्यो योजनाको लागि काम गर्दै गरेको, त्यो योजनाको लागि मेहनत गर्दै गरेको व्यक्ति हुनु पर्यो। सक्सेस व्यक्ति भनेको होइन, तर सफलताको निम्ति मेहनत गर्दै गरेको हुनु पर्यो। थपक्क बस्ने व्यक्तिहरू होइन, थपक्क बस्ने व्यक्तिहरूलाई बिहा गर्छन् मान्छेले आजभोलि। थपक्क बस्ने व्यक्तिहरूलाई बिहा गर्छन् अनि 2 महिना खुब इन्जोय हुन्छ। भर्खर नयाँ नयाँ बिहा गरे, 2-4 महिना तु मेरो दिल में मैं तेरे दिल में समथिङ यस्तै गीतहरू गाउँछन्, कता घुम्न जान्छन्, कहिले यता कहिले उता। 2 महिना सकियो, 2 महिना सकिएपछि त अब रोमान्सले पुग्दैन, रोमान्सले मात्रै सबै कुरा त हुँदैन, भोक पनि लाग्छ। एउटा कुरा याद राख्नु होला यो, तर म तपाईँलाई नेक्स्ट सेसनमा भन्छु, तर विवाह यो आजै भनिदिन चाहन्छु एउटा शब्द, विवाह प्रेमले टिक्दैन। विवाह टिक्ने कति धेरै फर्मुलाहरू छ जुन बाइबलमा छ, कति धेरै बुदाहरू यस्तो छ जुन विवाह टिकाउँछ। त्यसले विवाह कसरी टिक्छ थाहा छ? भिजनले। भिजनले। तपाईँले यो केटा हो, यो केटी हो, एकअर्कालाई यिनीहरूले प्रेम गर्छन्, प्रेमले विवाह टिक्दैन। यहाँ केटाको या त केटीको मिलेर कम्बाइन्ड भिजन हुन्छ कि हामीले यसो गर्ने हुन्छ, त्यो भिजनको लागि जिउन थाल्छन् तिनीहरू। प्रेम त छ तर भिजनको लागि जिउँछन्। त्यो भिजनले तिनीहरूलाई एक बनाइराख्छ, लड्न सिकाउँछ परिस्थितिहरूसँग र जित्छन् तिनीहरूले लडाइँ। प्रेमले विवाह टिक्दैन, प्रेम चाहिन्छ तर प्रेमको साथसाथै भिजन हुनु पर्यो र त्यो भिजनमा तिनीहरूको डिसिजन हुन्छ कि यो भिजन पुरा गर्ने हामीले, ल हामीले घर बनाउने, हामीले मेहनत गर्ने, हामीले यो गर्ने, हामी त्यो देश जाने, हामीले यो मेहनत गर्ने, हामीले यो पढ्ने, हामीले यो गर्ने, भिजन हुनु पर्यो। त्यही भएर तपाईँको हुनेवाला श्रीमानको भिजन हुनु पर्यो, उद्देश्य हुनु पर्यो र त्यसले आफ्नो उद्देश्यको लागि लडाइँ लडोस्। त्यस्तो केटाहरू तपाईँले रोज्ने हो। अब सुन्नु ध्यान दिएर, सेकेन्ड, पहिलो कुरा परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरको श्रीमती बनेको, दोस्रो मेहनती। यस्तै गरी म तपाईँलाई अर्को कुरा भन्न चाहन्छु, थर्ड कुरा जो दाजुभाइहरूमा तपाईँले हेर्नुपर्ने हुन्छ बिहाभन्दा पहिला। त्यसपछि अरू कुराहरू हामी हेर्छौँ बिहापछि, त्यो नेक्स्ट एपिसोडमा हुन्छ। यो भिडियो धेरै लामो भयो। बिहापछि के हुन्छ कस्तो हुन्छ भनेर, ठिक छ। अनि जतिले बिहा गर्नुभएको छैन त्यो नेक्स्ट एपिसोडहरू तपाईँको लागि एकदम फाइदा छ। बिहा हुनुभन्दा पहिल्यै थाहा पाउनुहुन्छ तपाईँले कति कुरा, र जतिको बिहा भइसकेको छ तपाईँलाई पनि झन् फाइदा हुन्छ, ध्यान दिनु होला। अब तपाईँले के विचार गर्नु, विवाह भनेको कसरी इजी तरिकाले बुझाउँदाखेरि तपाईँलाई मैले कसरी बुझाउन सक्छु भन्दाखेरि, तपाईँ दाजुभाइहरू रोज्दाखेरि वचन लेखेको छ थुमाको उसले के अरे दर्शन देख्छ आत्मामा, आत्मामा दर्शन मात्रै देखेर आत्मामा प्रभुले स्वर्गको भ्रमण दिनुहुन्छ उसलाई, यूहन्ना, प्रेरित यूहन्नालाई। त्यसले भन्छ हेर मैले थुमाको विवाहको लागि विवाह सजाइएको भनेको विवाहको लागि मण्डप सजाइएको, विवाहको लागि सबै सेटअप भएको देख्छ। त्यसले भन्छ थुमाको विवाह हुनेवाला छ र थुमाको विवाहको लागि सबै कुरा सेटअप गरियो। अब विचार गर्नु, हालेलुया। वचन लेखेको छ प्रभु येशू सिंह हुनुहुन्छ अनि थुमा हुनुहुन्छ। उहाँ सिंह पनि हुनुहुन्छ, थुमा पनि हुनुहुन्छ। उहाँ सिंह पनि हुनुहुन्छ, थुमा पनि हुनुहुन्छ, तर बिहा गर्ने बेलामा थुमाको बिहा हुन्छ, सिंहको होइन। तपाईँको हुनेवाला श्रीमान, यसमा मेरो धेरै दिदीबहिनीहरूले मिस्टेक गरेको छ। तपाईँको हुनेवाला श्रीमानमा तपाईँले तपाईँप्रति विवाहको केसमा तपाईँप्रति थुमाको स्वभाव पाउनु पर्यो। अब बुझ्नु ध्यान दिएर, एकदम रहस्य कुरा गर्दैछु।
थुमा बाइबल पढ्नु, एउटा पद देखाइदिनु मलाई जहाँ भनेछ कि सिंहको बिहा हुँदैछ, यहुदाको घरानाको सिंहको बिहा हुँदैछ भनेर लेखेको एउटा पद देखाइदिनु, एउटा पद पनि छैन। जहाँ पनि विवाह हुँदैछ थुमाको विवाह हुँदैछ, थुमाको विवाहको लागि तयारी हुँदैछ, थुमाको विवाह हुँदैछ। हेर थुमाको विवाह आइसक्यो, हेर थुमा आफ्नो दुलही लिन जान थाले। थुमा जब पनि तपाईँले बिहा गर्नुहुन्छ, तपाईँले आफ्नो हस्बेन्डमा, हुनेवाला हस्बेन्डमा तपाईँप्रति थुमाको स्वभाव देख्ने हो। लायनको स्वभाव कस्तो हुन्छ? एग्रेसिभ हुन्छ एकदम। अनि केटीहरूलाई एग्रेसिभ स्वभाव मनपर्छ। मेरो हुनेवालाको त क्या खतरनाक छ, ओ अस्ति त्यहाँ कलेजमा गएको, कलेजमा त पुरा थर्काइदियो नि त सबलाई, ओ my God, ओ मलाई कति मन पर्यो, he's so sweet, he's so brave, he's so bold. अनि बिहा गर्छौ तिमीले। त्यो स्वभावलाई मन नपराउ तिमीले मेरो दिदीबहिनीहरू। त्यो ब्रेभ बोल्डनेसको स्वभाव अरू व्यक्तिहरूको लागि ठिकै होला, तर सेम त्यही स्वभाव तिमीमा आयो, तिमी बर्बाद हुन्छौ। लायनले चिरफार गरेर फालिदिन्छ, थुमाले प्रेम गरेर बस्छ। अब त कतिलाई बुझाउन मुस्किल छ, तर म सक्छु प्रभुको कृपाद्वारा। अहिले म वचन बोल्दै गर्दा एग्रेसिभ हुँदैछु होइन बेला बेलामा, जब मैले दुष्ट आत्माहरू सेन्स गरेँ, जस्तै अघि नै के त्यो होमोसेक्सुअलको आत्मा, लेस्बियनिजमको आत्मा, जब त्यसलाई सेन्स भयो त्यसको विरुद्धमा बोल्नु पर्यो, म एग्रेसिभ भएर वचन बोलेँ है। अधिकारको साथ दुष्ट आत्माहरू धपाउँदाखेरि वचन बोले। यो एग्रेसन, यो अधिकार, यो एग्रेसन, यो पावर, यो अथोरिटी मैले आफ्नो श्रीमती तिमी लिएर जानु हुँदैन। ध्यान दिनु होला, पास्टर बुवाले बिगार्छन् त्यही भएर धेरै कुराहरू। तपाईँको हुनेवाला श्रीमान जति एग्रेसिभ, जति कठोर, जति खतरनाक होला, त्यो तपाईँ तिमीमा आउँदाखेरि थुमा जस्तो नम्र शान्त हुनुपर्छ। एकदम ध्यान दिनु होला। मैले भन्नु खोजेको के हो, तपाईँको हुनेवाला श्रीमान थुमा हुनु पर्यो। अब म तपाईँलाई स्वभाव भनिदिन्छु। म सङ्गतिमा छु, प्रार्थना गर्दैछु, प्रभुले मेरो आत्मा खोल्नुभयो र मैले देखेँ आत्महत्याको आत्मा छ र मान्छेले आत्महत्या गर्न चाहन्छ, त्यो यहाँ छ भिडमा। तर म सिंहको स्वभाव भयो भने मैले के भन्छु, येशूको नाउँमा आत्महत्याको आत्मा म क्यान्सल गर्छु येशूको नाममा। आत्महत्याको आत्मालाई म कुल्चन्छु येशूको नाममा। समयभन्दा पहिला आउने मृत्युलाई म कुल्चन्छु येशूको नाममा। सिंहको स्वभाव, म भित्र सिंहको स्वभाव, प्रभु येशूको सिंहवाला स्वभाव। र मैले भन्छु, अनि त्यो व्यक्तिलाई मैले भेटेँ, हेर्दाखेरि थाहा पाएँ कि यही हो। त्यसलाई गएर मैले भने आत्महत्या गरिस् भने नर्क जान्छस्। यो के हो? सिंहको स्वभाव। भन्छु गर्ने भए गर, म नर्क जान्छस्, तर आत्महत्या गरेर मरिस् भने नर्क जान्छस्। ए भाइ, आत्महत्या गरेर मरिस् भने नर्क जान्छस्। यो के हो? सिंहको स्वभाव। तर मैले आत्महत्याको आत्मा देखेँ, ममा सिंहको स्वभाव पनि छ, भेडाको स्वभाव पनि छ। पवित्र आत्माको प्रेरणाद्वारा मैले सोधेर उहाँलाई जब भेडाको स्वभाव प्रयोग गर्नुपर्ने हुन्छ, मैले भन्छु प्रभुले तिम्रो लागि योजना बनाउनु भएको छ, तिमी मर्नु पर्दैन, जीवनबाट हात नदेऊ। प्रभुले तिम्रो लागि महान बोलावट र महान योजना बनाउनु भएको छ। प्रभुले तिमीलाई उच्च पार्नुहुन्छ, टुटेका हृदयहरू जोड्नुहुन्छ। जुन ठाउँमा तिम्रो बेइज्जती भयो त्यही व्यक्तिहरूको सामने तिम्रो इज्जत बढाउनुहुन्छ, उहाँले तिमीलाई प्रेम गर्नुहुन्छ। यो थुमाको स्वभाव हो। अब मैले तपाईँलाई बुझाउन मद्दत गर्दैछु। यो यस्तै खालको थुमाको स्वभाव आफ्नो श्रीमानले श्रीमतीलाई दिने हो। हो, कहिले कहिले तपाईँ सिंह जस्तै हुनुपर्छ, तर म्याक्सिमम केसहरूमा श्रीमतीसँग डिल गर्दाखेरि तपाईँ थुमा चाहिँ हुने हो। थुमा भनेको कमजोर होइन, फेरि थुमा भनेको मैले कुकुर भनेको होइन। सिंह कति खतरनाक हुन्छ, हे गर्दै हिँड्छ। कुकुर डरायो भने आफ्नो पुच्छर खुट्टा मुनि लुकाउँछ अनि कुलु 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 गरेर हिँड्छ। त्यस्तो भनेको होइन मैले। थुमा भनेको कुकुर होइन, थुमा योद्धा हो जो दिमागले लड्छ, अद्भुत योद्धा। सुन्नु, थुमा भनेको को? एलेक्जेन्डर the great भन्ने सुन्नुभएको छ तपाईँले? एलेक्जेन्डरको बारेमा सुन्नुभएको छैन तपाईँले? त टिकटक हेर्नुहुन्छ, टिकटक नि, टिकटकमा मान्छेहरू नाच्दैछन्, नाङ्गै नाङ्गै छन्, यताउता उफ्रिराखेका छन्, ओहो के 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 फोहोर फोहोर गाली गर्दैछन्। एलेक्जेन्डर the great भनेको को हो? त्यो एम्पेरर हो। आफ्नो 33 वर्षको, 30 देखि 33-35 वर्षको उमेरमा एम्पेरर, साम्राज्य, देशको राजाहरू त्यसको अधीनमा बस्थे। राजाहरूको राजा बन्यो, एम्पेरर बन्यो 30 देखि 35 वर्षको उमेरमा। जवान उमेरमा त्यति ठुलो औदा, त्यति ठुलो पोजिसन त्यसले हासिल गर्यो। तर के थियो थाहा छ? त्यो एलेक्जेन्डर the great भन्नेको बुवा पहिला राजा थिए। त्यसको बुवा अलि सन्की थियो। जहाँ जान्थ्यो, जुन देशमा गएर देशसँग लड्थ्यो, त्यो देशलाई लडेर जित्यो। लडेर जितेपछि त्यो देशको जनताहरूलाई कसैको नाक कान काटिदिने, तिनीहरूलाई मारिदिने, देशमा आगो लगाइदिने, बच्चालाई पनि छोड्थेन, सबलाई मारिदिन्थ्यो त्यसको बुवाले। त्यसको बुवा केही समयपछि मर्यो। त्यसपछि त्यसको पोजिसन उसको छोराले लियो। त्यसको बुवा एम्पेरर थिएन, त्यस्तो पागल मान्छे एम्पेरर बन्नै सक्दैन। एलेक्जेन्डर जब आफ्नो बुवाको पोजिसनमा आयो, जब त्यो राजा बन्यो, एलेक्जेन्डर the great हुनुभन्दा पहिला सल्लाहकारहरूसँग बसेर सल्लाह गर्यो। त्यसले भन्यो, हेर हामी लड्न जान्छौँ, जितेपछि हामीले मार्ने होइन, जितेपछि भन्ने अब म तिमीहरूको राजा हो, जितेपछि मैले तिमीलाई यो भन्न चाहन्छु कि तिमीहरू नडराउ, तिमीहरूको संरचना मैले गर्छु, खाना पिउन मैले दिन्छु, तिमीहरू अब मेरो प्रजा हो, जसरी यो देश मेरो हो यो देश पनि मेरो हुनेछ र हामी मिलेर बस्छौँ, तिमीहरू नडराउ। मान्छेलाई मन पर्यो। एलेक्जेन्डरले भन्यो यही कुरा मान्नु पर्यो है तिमीहरूले। आफ्नो सिपाहीहरूलाई जहाँ पनि लडाइँको लागि जान्थ्यो, सेना सेना बीच लडाइँ हुन्थ्यो, लडाइँमा सेनाहरूले हात समर्पण गर्थे, हार मान्थे, कति मारिए कति समर्पण गरे। एलेक्जेन्डरले हरेक लडाइँहरू जब जित्यो त्यसले त्यो देशको सबै मान्छे र बचेका सेनाहरूलाई पनि भन्थ्यो, अब तिमीहरू मेरो हो, तिमीलाई म मार्दैन, माया गर्छु, पालन पोषण गर्छु, खिलाउँछु पिलाउँछु, तिमीहरूको संरक्षण गर्छु, म तिमीहरूको राजा हो, त्यो देशको राजा भए चाहिँ यहाँको पनि राजा हो। गर्दा गर्दा त्यसले सबै देश हात पार्यो, सबै संसार राजाहरू त्यसको अधीनमा बसेर त्यसलाई दण्डवत गर्न थाले। एलेक्जेन्डर the great, great हुनुभन्दा पहिला बुद्धि आयो, भन्यो किन म सिंह चाहिँ लड्छु, सिंह चाहिँ लडेर जब लडाइँ जित्छु नि त्यसपछि म भेडा चाहिँ हुन्छु। भेडाले के गर्छ, नम्र भएर भन्छ मैले लडाइँ जितिसकेँ, अब किन लडौँ, अब तिमीहरू मेरो हो। तपाईँको श्रीमती तपाईँको हो, तपाईँ कोमल भएर जाहेर हुनु पर्यो, कोमल भएर। बिहा गर्नुभन्दा पहिलाको केस हो, तपाईँले बुझ्नु, तपाईँको हुनेवाला श्रीमान कोमल हुनु पर्यो, अन्डरस्ट्यान्डिङ हुनु पर्यो। हप्काउनु हुँदैन भनेको होइन, हप्काउनु पर्छ, तर तपाईँले भेडासँग बिहा गर्ने हो, सिंहलाई बिहा नगर्नु, बर्बाद भइन्छ। ठुल्ठुलो योद्धाहरू, ठुल्ठुलो वरियरहरू जसले लडाइँ जित्थे, लडाइँ जितिसकेपछि त लडाइँको आफ्नो त्यो एटिट्युडबाट बाहिर निस्किने होला के अरे। लडाइँ जितिसकेपछि पनि सिंह चाहिँ हुँ हुँ गर्दै हिँड्थे तिनीहरू, त्यही भएर एम्पेरर बनेनन्, सम्राट बन्नै सकेनन् तिनीहरू। राजा त बने, सम्राट बनेनन्। तपाईँको श्रीमतीलाई तपाईँले बिहा गरेर जित्नुहुन्छ, जितिसकेको व्यक्तिसँग तपाईँ किन राजा जस्तो, किन सिंह जस्तो गर्जिनुहुन्छ, भेडा जस्तै हुनु, मौन, नम्र। उनले गल्ती गर्छन्, प्रेमले सम्झाउनु। तपाईँको हुनेवाला श्रीमानको स्वभाव भेडा जस्तो हुनु पर्यो। मैले तपाईँलाई छुट्याएर भनिदिएँ भेडाको स्वभाव कस्तो हुन्छ, सिंहको स्वभाव कस्तो हुन्छ। सिंहको स्वभाव धेरै राम्रो हो, तर बिहाको केसमा नराम्रो हो, याद राख्नु होला। सिंहको स्वभाव धेरै राम्रो हो, तर बिहाको केसमा नराम्रो हो। हालेलुया। मलाई आशा छ तपाईँले कति कुराहरू बुझ्नुभयो। आउने एपिसोडहरूको लागि प्रार्थनाको साथ हृदय तयार गरेर बस्नुहोला। लाइफहरू चेन्ज हुनेछ अनि बिहाभन्दा पहिला यो कुराहरू सिक्नु, आफ्नो हृदयलाई प्रिपेयर गर्नु हुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। अनुग्रही परमेश्वर, यो मेरो प्रार्थना छ येशूको नाममा। तपाईँको वचन लेखेको छ, मेरो प्रजा ज्ञानको कमीले नाश हुँदैछ। मेरो प्रभु येशूको नाममा तपाईँले भन्नुभएको छ, कसैलाई ज्ञानको कमी छ भने नहचकचाइकन, न गुनासो नगरिकन, भेदभाव नगरिकन दिनुहुने परमेश्वरसँग।